So hello and namaste everyone, welcome back to my YouTube channel guys. I hope तपाईहरुलाई सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। आज पनि न्यू डे न्यू भ्लगको साथमा तपाईहरुमाझ न्यू भ्लग लिएर आएको छु हैन। यो ठाउँमा आएको छु हैन, दामी। यो चाहिँ साल नदी है गाइजहरू, साल नदीमा चाहिँ म आएको छु हैन। के गरेर फ्री फायर हैन, फ्री फायर हो तिम्रो साइकल हैन त यो चल्छ हैन। ल आमा हो, कति दामी बनाएर आएको यो। यहाँ पुरै पानी हुने होला यहाँ हैन, पुरै पानी अनि माछा हुने रहेछ यहाँ चाहिँ। ल लाइक गाइजहरू यस्तो बवाल हैन, पुरै दामी। पछि पो पुरै दामी भइसकेपछि आउँदा चाहिँ यो एकदमै बवाल देखिने रहेछ। ल पार्क नै रहेछ नि यो त, पुरै पार्क नै बन्ने रहेछ नि यो। पछि चाहिँ झन् दामी हुने रहेछ है। पानी चाहिँ खतरा छ। ले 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 ले, हेलमेट पनि लगाएको छैन हो, कस्तो स्टाइल देखाएर हो त्यो। आमामामा कसैको नभए बाइक यार, त्यस्तो नि हो यार। आमामा यता र उति हानिरह पुरा, हेलमेट पनि छैन हो फेरि, के पारा हो यार। यो पो बवाल रहेछ त। So hello and namaste everyone, welcome back to my YouTube channel guys. I hope तपाईहरुलाई सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छ। सबैजनाले लाइक कमेन्ट सेयर च्यानललाई सब्स्क्राइब गरिदिनु होला है। आज पनि न्यू डे न्यू भ्लगको साथमा धेरै दिनपछि तपाईहरुमाझ फेरि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भएको छु। सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला है, अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धेरै दिनपछि आज फेरि तपाईहरुमाझ उपस्थित भएको छु। धेरै दिनपछि अस्तितिर 3-4 दिन म घरमै सुतेर बसेँ, रुगा खोकी ज्वरो आएर अझै पनि राम्रोसँग त ठिक भएको छैन। ज्वरोले गरेर अझै पनि अलिकति कस्तो कस्तो कमजोर फिल भइरहेछ। अनि म चाहिँ अब सर्ट राइड गर्दैछु होइन, माथि सम्धीलाई भेट्न जाऊँ पहिला। सम्धि के गर्दैछ, कहाँ के गरिरह, सम्धीसँग भेटघाट गरौँ पहिला, के गर्दैछ सम्धि होइन। अनि त्यताको ठाउँ पनि राम्रो छ, तपाईँहरूलाई ठाउँ देखाउँछु गाइजहरू होइन। म चाहिँ यहाँबाट अब लेफ्ट साइड लाग्छु, यताको भ्यू अवलोकन गर्दै है त गाइजहरू। एकदम दामी छ यता ठाउँ। धेरै दिनपछि बाइक चलाएको यार, कस्तो दामी फिल आएर होला। 4 दिन 5 दिन भयो होला मैले बाइक नचलाइकन त्यत्तिकै थन्काएर राखेको। तर म अलिकति अझै पनि कस्तो कमजोर फिल भइरहेको छ यार। धेरै लङ टुर भनेको यो बाइकले मैले पोखरा टु पोखराबाट काठमाडौँ गरेको छु है एकै दिनमा है। फेरि ल यहाँ त खेतै खेत छ दामी है गाइजहरू। अब यहाँ सम्धीलाई भेटौँ, के भन्छ सम्धीले, कतै जाने कि नजाने। अन्त हेर्ने ठाउँहरू हेर्ने गाइजहरू यति बवाल छ नि यता यार। हाम्रो सम्धि के गरिरहेछ त हेरौँ है। सम्धि पुरा सुतेर बसेको हो कि। यहाँ चाहिँ पानी एनी टाइम 24 घन्टा आउँछ है। यहाँ चाहिँ पानी, खाने पानी चाहिँ यार बवाल छ यहाँ। नानु के गरेको, नानु के गरेको? हो सम्धि। ए कहाँ जानुभयो त? हो के छ बाबा खोइ?
बाबा तल्लोतिर जानु।
तलतिर किन थाहा छैन? ले मलाई फोन गरेन त। अनि के गरेर फ्री फायर होइन, फ्री फायर ओ तिम्रो साइकल होइन त यो चल्छ होइन? हँ, साइकल चलाउनु पर्दैन त। के छ अनि तिम्रो हालखबर? ठिक छ? अनि बाबाले त यहीँ मोबाइल छोडेर गएछ, अनि मैले कसरी फोन गर्ने त अब? कतिखेर आउँछ? कहाँ गयो र? क्यारम बोर्ड खेल्न गयो क्या?
होइन, फोन गर्नु के अरे, फोन गरौँ भनेर।
के गर्न? के गर्नु गयो त?
आएन।
हेलो नानु, के छ? के खाएको नानुले?
आयो।
आएको र? कोसँग गयो? स्कुटीमा गयो र? स्कुटी त यहीँ छ, कसको स्कुटी हो? होइन होला, बाटोमा हिँडेको बाइक होला नि त्यो त। ढोका लगाऊ, म गएँ उसो भए। ल म त्यतैतिर हेर्छु। पहले भी मैं तुमसे मिला। ल यो चाहिँ सम्धीहरूको खेत, पुरै धान लगाएको छ। धान त राम्रै भइरहेको रहेछ है यता। ल यतातिर त बवाल रहेछ ठाउँ, सम्धि छैन रहेछ। अब म चाहिँ एक्लै भए पनि राइड गएर आउनु पऱ्यो, घुमेर आउँछु अब। साँखुको मन्दिर गएर आउँ क्या गाइज, त्यहाँको राइड गएर आउनु पऱ्यो यार। ल ठिक छ, यो ठाउँ पनि अवलोकन गरियो होइन, नयाँ ठाउँ नयाँ लोकेसन। ल गाइज यताको सिन होइन गाइजहरू, बवाल छैन त। ल अब म चाहिँ यहाँबाट नै लेफ्ट लाग्नुपर्ने हुन्छ, यहाँबाट लेफ्ट लाग्छु, यहाँबाट अनि सुन्दरी जल पुग्छु। सुन्दरी जलभन्दा अलि यताबाट राइट लागेर वा क्या यार, क्या रिल्याक्स फिल भइरहेछ अहिले। हल्का अझै पनि टाउको चाहिँ दुखिरहेछ होइन, टाउको पनि हल्का दुखिरहेछ। अनि के मुड खराब खराब कस्तो कस्तो क्या, फ्रेस छैन क्या, शरीरमा फ्रेस छैन। किनकि 4-5 दिन भयो म घरको घरभित्रै बसेको बसेकै होइन, बाहिर निस्केको थिएन, कहीँ हिँडेको थिएन, सन्चो नभएर बिरामी भएर धेरै दिनपछि हिँडेको। अझै पनि मुड फ्रेस भएको छैन। सायद त्यतातिर पुग्दासम्म मेरो मुड फ्रेस हुन्छ होला, राम्रो हुन्छ होला। अझै पनि मलाई फ्रेस चाहिँ भएको छैन गाइजहरू। घरको घरमा सुत्ने, मोबाइल हेर्ने, सुत्ने, मोबाइल हेर्ने, मोबाइल धेरै हेरेको, घरमा बसेपछि मोबाइल धेरै हेर्ने क्या यार। नहेरिकन नि त्यत्तिकै बस्नै नसकिने, त्यत्तिकै के गरेर बस्नु, कि टिभी हेर्नु पऱ्यो कि मोबाइल हेर्नु पऱ्यो। टिभी हेरेर पनि त्यति हुँदैन यार, टिभी पनि हेर्दैछ मोबाइल पनि हेर्दै गर्नुपर्ने हो नि। तनाव छ भने टाउको दुख्छ मोबाइल हेर्दा हेर्दा यार। ओहो तेल पो सकेछ त, तेल हाल्नुपर्ने अवस्था आयो त यार। यतातिर कहाँ पेट्रोल पम्प छ होइन र। अब म चाहिँ यहाँबाट राइट लाग्नुपर्ने हुन्छ गाइज। पेट्रोल पम्प यतै छ होइन र, मलाई यतै छ जस्तो लाग्यो यार, कि पेट्रोल पम्प मैले कटेर आयो। ले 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 ले, हेलमेट पनि लगाएको छैन हो, कस्तो स्टाइल देखाएर हो त्यो। आमामामा कसैको नभए बाइक यार, त्यस्तो नि हो यार। आमामा यता र उति हानिराख पुरा, हेलमेट पनि छैन हो फेरि, के पारा हो यार। यहाँ रहेछ त। ल तेल पनि हालियो है, तेल पनि हालियो गाइज। अब म चाहिँ लागेँ माथितिर आफ्नो गन्तव्यतिर, आफ्नो डेस्टिनेसनतिर है त गाइजहरू। सबैलाई चाहिँ म अवलोकन गराउँछु गाइजहरू, राम्रो ठाउँको राम्रो डेस्टिनेसनको है त। अब गागलफेती अनि त्यसपछि कागेश्वरी जाने चाहिँ अब यताबाट लेफ्ट लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ नझुक्किनु होला, लेफ्ट लाग्ने अनि त्यसपछि फेरि हल्का राइटै लाग्ने, यसरी नै जाने हो। अनि माथि मणिचुड दह पनि यतैबाटै जाने हो, ऊबाटै यतैबाट जाने हो गाइजहरू। भ्लग नगरेको धेरै दिन भयो, राइड नगएको, राइड नहिँडेको, त्यही भएर चाहिँ म अहिले हिँड्दैछु गाइजहरू होइन। गागल फेदी पनि आइपुग्यो गाइज। अब चाहिँ कागेश्वरी गयो भने माथितिर हो लेफ्ट साइड, म चाहिँ तलतिर जान्छु गाइज है। म चाहिँ तलतिर जान्छु, तलको मेन रोड निस्किने गरी। उताबाट गए नि हुन्थ्यो हुन चाहिँ, सम्धीलाई लिन आउने, सम्धीको लिन आउने चक्करमा म यताबाट आउनु पर्ने भयो क्या। तल मेन रोड निस्किन्छु अनि त्यसपछि उसमा जान्छु गाइज। अब के गर्ने, यताको रोड अनि वरिपरि खेतै खेत होइन, यस्तो बवाल देखिन्छ नि, यस्तो दामी देखिन्छ नि यो ठाउँ होइन। आहा छुट्टै यार, काठमाडौँबाट पुरा काठमाडौँबाट छुट्टै ठाउँमा आएको जस्तो फिल हुन्छ क्या यता आएपछि त। ल होइन गाइजहरू, टक्क बिचमा बाटो छ, वरिपरि अझ यो घरहरू पनि नभएर पुरै खेत मात्रै भयो, कति दामी देख्थ्यो होला होइन। तर छन् खेत पनि, धानहरू पुरै धानहरू कस्तो दामी भएर जताततै धान छ है गाइजहरू। अहिले चाहिँ मकै पनि रहेछ अलिअलि। ल गाइज जताततै धान, जताततै धान छ। ल मकै पनि टन्नै रहेछ यार यता त। ओहो हरियो मकै पोलेको खाउँ भने नि यार खोकी लागिरहेछ, घाँटी उ भइरहेछ, झन् खोकी लाग्छ। वा यस्तो दामी छ नि यो ठाउँ। ल हेर्नु गाइजहरू, खेतै खेत यार, बाफ्रे यति दामी छ नि। यहाँबाट माथितिर हेरौँ है त गाइजहरू, ल हेर्नु जङ्गलै जङ्गल, शिवपुरी राष्ट्रिय निकुञ्ज नै हो योहरू सब होइन, माथि माथिको मलाई त्यही लाग्छ है। उता उसको त सबै शिवपुरी राष्ट्रिय निकुञ्ज नै हो। ओहो ल यता पनि दामी रहेछ त यार ठाउँ त। टाउको दुखिरहेछ अझ यार, धेरै दिन घरभित्रको घरभित्रै बस्यो, खालि मोबाइल हेरेर बस्ने, एनी टाइम मोबाइल हेर्ने, अनि टाउको दुख्छ नि त यार। थट लाइक गाइज घर पुरै खाली छ यार यहाँ, के चाहिँ खोल्नु र यहाँ, घर पुरै खाली छ, होटल सोटल चल्दैन। त्यो स्केटिङ सिस्केटिङ खोले मात्रै त अनि होइन, स्केटिङ खोल्यो भने फेरि चल्ला जस्तो ठाउँ त होइन यो, तर खोल्यो भने चल्छ, किनकि यो बच्चाहरूलाई चाहिने त हो, वरिपरिको बच्चा त। सायद म अब मेन रोड आइपुग्यो होइन, यहाँबाट चाहिँ म अब कता लेफ्ट लाग्नुपर्ने होइन र? हो, अब म यहाँबाट चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ गाइजहरू होइन, किनकि साँखु आइपुगेको छैन, म चाहिँ लेफ्ट नै लाग्नुपर्ने हुन्छ गाइजहरू है त। यो चाहिँ मेन रोड आयो, साँखु जाने रोड होइन। थली पनि मैले कटेरै आयो, थली कटेर माथितिर आइपुगिसक्यो म चाहिँ होइन। दामी गाइज दामी। यताको बाटो चाहिँ एकदम अक्खा छ, ठुलो छ होइन, अनि त्यसपछि खुल्ला पनि छ क्या।
यतातिरको राइड चाहिँ मजा आउँछ क्या, सुपर बाइक हुनुपर्छ यार यो राइड यो ठाउँलाई। हेर्दै जाउँ, गर्दै जाउँ, राइड गर्दै जाउँ, भ्लग गर्दै जाउँ। तपाईँहरूकै साथ सपोर्ट माया मैले पाइराख्यो भने भविष्यमा गएर यो बाटोमा सुपर बाइक कुदाउनेछु गाइजहरू। त्यसको लागि तपाईँहरूले मलाई साथ सपोर्ट माया गरिदिनु पर्छ गाइज। म झुक्यो गाइज, साल नदी चाहिँ अझै पनि आइपुगेको छैन रहेछ। ल कहाँ सिधै जाउँ भने त त्यही हो नि यार, होइन? साल नदी अझै माथि भन्छ त। ए हो यार, ऊ त्यहाँ हो नि, उयो हो नि होइन? कहाँ म झुकिरहेको छ हो नि, यो चाहिँ हो नि, यो हो नि, यतै हो गाइज। म चाहिँ अब राइड लाग्छ है त, राइड लाग्छु, भित्रै लानु मिल्छ होइन बाइक भित्रै लानु मिल्ने चाहिँ यहाँ पूजासुजा गर्ने ठाउँ रहेछ, यतै राख्नुपर्ने हुन्छ बाइकलाई। यसो म चाहिँ यहाँ आइपुग्यो, यतैबाट होला छिर्नुपर्ने ठाउँ। हेरौँ के कतिको छ राम्रो होइन। म सानो बच्चामा आएको हो यो ठाउँमा होइन, त्यहाँदेखि चाहिँ म आएको छैन होइन। के कस्तो रहेछ त, ल यो चाहिँ बवालै रहेछ यो, ठिक छ होइन। हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ ठिक छ, सही छ। अनि यसलाई चाहिँ गौशाला भन्दो रहेछ होइन। ल यतातिर चाहिँ भजन बजिरहेछ होइन। ल बवाल रहेछ त, परेवा रहेछ यहाँ टन्नै। ल म चाहिँ अझ तल जानुपर्ने हुन्छ। मेन मन्दिर चाहिँ यो होला खास, यो पनि हो मेन होइन। वाह यता बवाल रहेछ त, बवाल रहेछ है यार। यो त नयाँ बन्दै रहेछ खास होइन, नयाँ बन्दै रहेछ गाइज यो चाहिँ। म चाहिँ तल खोलातिरै जान्छु, पौडी खेल्न बच्चाहरू यहाँ। यहाँको त पानी सफा छ नि यहाँ त। ल यो पो बवाल रहेछ त। यहाँबाट तलतिर खोलामै जान्छु म एकचोटि। ओ बच्चाहरू पुरा पौडी खेल्न छन्। अनि यहाँ पुरै बगैँचा रहेछ है गाइजहरू। ल ल है गाइज, साल नदी चाहिँ यो हो है गाइज। ल मजाले पानी बगेर आइरहेको छ माथितिरबाट। माछा पनि आउँछ होला त यहाँ त। अनि यो त भर्खर बन्दै रहेछ है गाइजहरू, यो मन्दिर चाहिँ बबालै रहेछ, ठाउँहरू चाहिँ बबालै छ है गाइज, बबालै छ। ल तल खोलातिरै जान्छु, के कतिको रहेछ। ल यहाँ चाहिँ काम हुँदै रहेछ, यहाँ त बच्चाहरू पुरा पौडी हानिरहेछ। आहा ल कस्तो दामीसँग पानी बगेको त यहाँ त। ल आहा पानी चाहिँ खतरा छ, बच्चाहरू पौडी खेल्न खाने यहाँ।
ए पौडी खेलेको पुरै मस्त पौडी हान्दैछ त बच्चाहरू त भाइ। ओहो, यहाँबाट भन्दा माथिबाटै दामी देखिने रहेछ यार यो त। यताबाट चाहिँ कहाँ पुग्ने रहेछ के रहेछ हेरौँ है त। ओहो, यता पनि बवाल रहेछ नि त अनि। झन्डै मैले मिस गरेँ अनि ठाउँ यार, ठाउँ मिस गरेँ भने त खतम हुँदैन थियो होइन। यस्तो ठाउँ हुँदा हुँदै मिस गऱ्यो भने त ल आमा हो, के हो त्यो त, कति माथि के। यतातिर त यस्तो दामी बनाउँदो रहेछ नि ल। लाइक गाइजर ल आमा हो, कति दामी बनाइरहेको यो। यहाँ पुरै पानी हुने होला यहाँ होइन, पुरै पानी अनि माछा हुने रहेछ यहाँ चाहिँ ल। लाइक गाइजहरू यस्तो बवाल होइन, पुरै दामी। पछि पो पुरै दामी भइसकेपछि आउँदा चाहिँ यो एकदमै बवाल देखिने रहेछ ल। पार्क नै रहेछ नि यो त, पुरै पार्क नै बन्ने रहेछ नि यो। पछि चाहिँ झन् दामी हुने रहेछ है ल। यहाँ पुरै पानी हुने रहेछ सेम ल। त्यसमा देखाइएको जस्तै, बोर्डमा देखाएको जस्तै पार्क हुने रहेछ है यहाँ चाहिँ। ल हेर्ने गाइजहरू, यस्तो दामी पार्क हुने रहेछ यो। ल डिजाइन ठ्याक्कै यहाँ बिचको यो यस्तो डिजाइनको पार्क बन्ने रहेछ है यहाँ, दामी। सट्ट पानी, फुल बगैँचा अनि यस्तो। ल ल श्री माधव नारायण पार्कको गुरु योजना अरे ल। मजाले पानी आइरहेछ, त्यो ढुङ्गा धारामा हालिदिन्छ त्यो पानी, ढुङ्गा धाराबाट आए जस्तै हुन्छ। यहाँबाट हिँड्दा पनि भयो। ओए कन्सेप्ट त बवाल निकालेको रहेछ यार यहाँ पार्क। भोलि पर्सि अब यो पार्क फाइनल भएपछि आउनुपर्ने हुन्छ। अहिले बन्दै गरेको पार्क हो यो चाहिँ, बन्दै गरेको पार्क हो यो। यस्तो बवाल छ ल। ल गाइजहरू, यहाँ पुरै पानी हुन्छ, माछा हुन्छ होला, पानी हुन्छ है, माछा पानी पुरै हुन्छ यहाँ चाहिँ। यहाँ हिँड्ने बाटो भयो, उताबाट हिँड्छ बाटो। ओए कति दामी बनायो ल, सही कन्सेप्ट, सही दिमाग। ठाउँ जस्तो ठाउँ त्यस्तै आकार, त्यस्तै डिजाइन छ क्या। ल बवाल राम्रो बन्दै रहेछ। त्यहाँ पनि पुरै दुबो लगाएको छ, राम्रो पो बन्दै रहेछ त्यहाँ पनि। ल गाइजहरू, तपाईँहरूलाई के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला अनि कमेन्टमा कमेन्ट गरिदिनु होला मेरो भ्लग के कस्तो लाग्यो। आऊ आऊ कुकुर यार बिचरा पुरै बिरामी भएको छ, बिरामी भयो बुढा भयो। ल गाइज पुरै दामी है। लाइक गाइजहरू ठाउँ के कस्तो लाग्यो, नयाँ पनि बन्दैछ यहाँ पार्क होइन, मन्दिर मात्रै नभएर। के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला गाइजहरू सबैजनाले। लाइक कमेन्ट सेयर च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई मेरो भ्लगलाई यतिकै म अन्त्य गर्छु गाइजहरू। फेरि नेक्स्ट टाइम नेक्स्ट लोकेसनमा भेटौँला है त गाइजहरू। बाई गाइजहरू, बाई। कस्तो रहेछ यहाँ, बवाल रहेछ ल। ओए है ल है गाइज, आजलाई यति नै। फेरि नेक्स्ट टाइम नेक्स्ट लोकेसनमा भेटौँला गाइजहरू। आजलाई मेरो भिडियोको अन्त्य यहीँ गर्छु। नेक्स्ट टाइम नेक्स्ट लोकेसनमा फेरि भेटौँला गाइज। अहिले बोल्न पनि सकिरहेको छैन किनकि मलाई अझै पनि राम्रोसँग सन्चो भएको छैन। 4-5 दिनसम्म म घरमै सुतेर बसेँ होइन।
अनि शरीर पुरै थकित भए जस्तो कस्तो कस्तो भइरहेछ, ज्वरो आएको थियो र एकदम सन्चो भएको छैन, गाह्रो भइरहेछ। अब नेक्स्ट टाइम नेक्स्ट लोकेसनमा भेटौँला है त गाइजहरू। बाई गाइजहरू, बाई।